देखि लिएर यस आसनमा उपस्थित भएका अतिथिज्यूहरू लगायत यस सभामा उपस्थित अन्य महानुभावहरूमा मेरो सर्वप्रथम त किराँत याक्थुङ माङ्गेना चुम्लुङको तर्फबाट र म उपाध्यक्ष जयको तर्फबाट मेरो सेवा। हाम्रो यो चुम्लुङ हिम म लगभग 2056 साल काठमाडौँमा छिर्दाखेरि विद्यार्थीको नाताले चुम्लुङ हिम बनिने अरे अरे भनेर सुन्थे। त्यतिखेर कानले मात्रै सुनिन्थ्यो, अब कस्तो बनिने हो, कहाँ बनिने हो, के हुने हो भन्ने खालको अन्यलता थियो। कता कता घाइँगुइँ सुनिन्थ्यो, यो काठमाडौँ भ्यालीमा एउटै मात्रै चुम्लुङ हिम हुनुपर्छ भन्ने खालको पनि आवाज आएको थियो। त्यो हुँदा हुँदै हुँदा हुँदै मनमा मात्रै गुनिने, कार्य सम्पन्न नहुने जस्तो देखिएको थियो। तर कता कता हाम्रो यो ललितपुर जिल्लाले एउटा नमुनाको रूपमा समग्र लिम्बू जातिको, अरू जातिको भन्न चाहन्न म, लिम्बू जातिको हकमा एउटा नमुनाको रूपमा किराँत याक्थुङ माङ्गेना चुम्लुङले लिएको छ। र हामी समग्र लिम्बूले यसरी कुनै पनि काम अठोटका साथ हामीले एउटा योजना बनाएर गऱ्यौँ भने हुँदो रहेछ भनेर उहाँहरूले प्रमाणित गरिसक्नु भएको छ। र हिजो 10 वर्ष अगाडि या 15 वर्ष अगाडि लिम्बूहरू बोल्न पनि नजान्ने, केही काम गर्न पनि नजान्ने, योजना नभएका, चाँडो मात्रै खाएर हल्लिँदै हिँड्ने, केही नजान्ने भनेर बुझिन्थ्यो भने आज लाउरे ग्रुपले विशेष गरेर आफ्नो भाषा, शैली, संस्कृति कसरी जोगाउने, त्यसको साथसाथै हामी एक आपसमा कसरी काममा काम मिलाएर जाने भन्ने हिसाबले उहाँहरू बाहिर गएर धेरै पीडित भएर आउनुभएको र त्यही पीडालाई अब नेपालमा पनि हामीले के गर्नुपर्छ हाम्रो सन्तानको लागि, हामीले जे गर्यौँ, दुःख भोग्यौँ, आजसम्म जे जति गर्यौँ, अब हाम्रो सन्ततिलाई राम्रो होस् भनेर उहाँहरूले पहल सुरु गर्नुभयो। त्यो गर्दा गर्दै आज यो चुम्लुङ यसरी सम्पन्न भएकोमा म अति गौरवान्वित छु। र म के पनि भन्न चाहन्छु भने जो कोहीले पनि चाहेर लागि पर्दा हुँदो रहेछ, व्यवस्थित तरिकाले लाग्नु पर्दो रहेछ भन्ने आज प्रमाणित भइसकेको छ। यसलाई म नमुनाको रूपमा लिएको छु। र किराँत याक्थुङ माङ्गेना चुम्लुङले पनि केही गर्नुपर्छ भनेर सोचेको छ र अहिलेसम्म सङ्गठन विस्तार गर्न लागिरहेको छ। सङ्गठन आफ्नो 9 जिल्लामा जसरी किराँत याक्थुङ चुम्लुङ चाहिँ लागेको छ, त्यसै गरी माङ्गेना चुम्लुङ पनि लाग्नुपर्छ, सङ्गठन विस्तार हुनुपर्छ र हाम्रो सङ्गठन विस्तारको साथसाथै हाम्रो कार्यहरू पनि प्रभावकारी हुनुपर्छ भनेर लागि परेको छ। त्यसमा हाम्रो जिल्ला कार्य समितिले हाम्रो यो माङ्गेनालाई सहयोग गरिदियोस् भन्ने अपेक्षा पनि राखेका छौँ। र जसरी हाम्रो ललितपुर जिल्लाले एउटा नमुनाको रूपमा कार्य सम्पन्न गरेको छ, त्यसै गरी हामी पनि उहाँहरूकै सिको गरेर एउटा व्यवस्थित तरिकाले काम गर्न सक्यौँ भने जुनसुकै काम पनि गर्न सक्दो रहेछौँ भन्ने प्रमाणित भइसकेको छ। र आइन्दा पुनः यो ललितपुर जिल्लाले योजना बनाएर अझ राम्रो काम गरोस् भन्ने म कामना चाहन्छु। म अहिले कतै कतै घाइँगुइँ सुने, अब हाम्रो त चुम्लुङ हिम भनिसक्यो, अब त कामै पो सक्यो भन्ने कता कता सुनेको छु मैले। तर काम भनेको मान्छेको कहिले सिद्धिँदैन। तपाईँहरूले अझै काम गर्न सक्नुहुन्छ। हाम्रो माथि सङ्ग्रहालय छ, सङ्ग्रहालयले राम्ररी गर्नको लागि।
सक्नुहुन्छ, अझ पहल गर्न सक्नुहुन्छ। त्यसै गरी अरू अरू सामाजिक कामहरू गर्न सक्नुहुन्छ। त्यो भनेको हामीले सपना देख्नु पर्यो। सपना नदेखी, जबसम्म सपना देखिँदैन तबसम्म हाम्रो योजना हुँदैन। त्यो भएको हुनाले हजुरहरूले यो जति काम गर्नुभयो यो अति गौरवान्वित। अघि मैले कता कता सुने, धेरै दुःख पाइयो, हन्डर पनि खाइयो, गाली पनि खाइयो। हो, काम गर्ने मान्छेले गर्दै जाँदा ठेस पनि लाग्छ, कहिले दुःख पनि हुन्छ, कहिले सुख पनि मिल्छ। कतिले आरोप लगाएको होला, कतिले के मान्छेलाई आफ्नो दृष्टि साधन गर्नको लागि के भनेको होला, तर त्यसलाई ठुलो रूपमा नलिदिनुहोस् भन्दछु म। मान्छेले गर्दै जाँदा गल्ती कमजोरीहरू मान्छेमा हुन्छ, तर त्यही सानो गल्तीलाई ठुलो रूपमा लिएर अबदेखि आइन्दादेखि हामी यस्तो काम नगर्ने, हामी त धेरै दुखी भयौँ भनेर गुनासो राख्नुभयो हो, स्वाभाविक हो। हामी पनि लिम्बू महिलामा उत्थान गर्नुपर्छ भनेर लागि परेका छौँ, तर हामी आफै सङ्गठित हुन सकेका छैनौँ, सङ्गठन विस्तार गर्न सकेका छैनौँ, आर्थिक सङ्कलन गर्न सकेका छैनौँ, चेतना गाउँसम्म ग्रासरुट लेभलसम्म पुर्याउने भनेर सोच राखेका थियौँ, तर पनि हामीले पुर्याउन सकेका छैनौँ। हाम्रो पनि कति गल्ती कमजोरीहरू होला, यसमा माङ्गेना तुम्लुङलाई सहायता दिनुपर्छ, हाम्रो पनि सहयोग चाहिन्छ भनेर लागि परेर तन मन धनले अब हामी सकेसम्म हजुरहरूको सहयोगको साथ गाउँ स्तरसम्म सङ्गठन विस्तारका साथै आर्थिक, सामाजिक, राजनैतिक स्तरमा के गर्न सक्छौँ तपाईँहरूको हामीले सल्लाह सुझाव र सहयोगको अपेक्षा गरेका छौँ। र यति भन्दै यो तुम्लुङ आज यो यसरी गौरवान्वित भएर बोल्न पाएकोमा आयोजक समितिलाई धन्यवाद दिँदै समग्र उपस्थित महानुभावहरूलाई मेरो कुनै कुनै बोलीमा गल्ती हुन गएकोमा क्षमा चाहँदै क्षमा दिनुहुन्छ होला भन्दै म बिदा हुन चाहन्छु। सेवा।
धेरै धेरै धन्यवाद छ मङ्गेना तुम्लुङका प्रतिनिधिज्यू। यसपछि पनि फेरि मन्तव्यकै क्रम जारी रहेकोले एकछिन सम्पूर्ण महानुभावहरू धैर्य गरिदिनु होला। अब एउटा दुईटा मात्र मन्तव्य, त्यसपछि तपाईँहरूलाई सांस्कृतिक कार्यक्रम चाँडै नै लिएर आउँदै हुनुहुन्छ। अब जातीय संस्थाबाट किराँत राई यायोखा ललितपुर जिल्ला कार्य समितिका अध्यक्ष देवी सरोज राईलाई यस स्टेजमा आएर एकदम छोटो मिठो मन्तव्य पेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो ऐतिहासिक एवं गरिमामय कार्यक्रमका सभानायक तुम्लुङ ललितपुरका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि र ड्यासमा रहनुभएका सबै अतिथिहरू, पत्रकारज्यू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपले सम्पन्न गर्नको लागि यहाँ पाल्नुभएका तमाम आदरणीय महानुभावहरूलाई किराँत राई यायोखाको तर्फबाट, त्यसको अध्यक्षको हैसियतले व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। सेवा अनि सेवाहरू। सर्वप्रथम त किराँत राई यायोखालाई पनि आफ्नो शुभकामनाका केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा आयोजकज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो सँगसँगै यति बेला म किराँत समुदायको एउटा तपाईँहरूकै बन्धु भएको नाताले, तपाईँहरूकै भाइ भएको नाताले त्यसको संस्थाको तर्फबाट यहाँहरूले जुन काम सम्पन्न गरेर आज यो भवन उद्घाटनको कार्यक्रम गरिरहनु भएको छ, यहाँहरूलाई सबैभन्दा पहिला सिङ्गो यहाँहरूको समुदायलाई, सिङ्गो याकपुक तुम्लुङलाई र अघि भने जस्तै जी8लाई सलाम व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई अभिवादन टक्राउन चाहन्छु। यो क्रममा यहाँहरूको यो कामप्रति मैले यति मात्र भनौँ कि यहाँहरूको जुन काम सम्पन्न गर्नुभएको छ, यो कामप्रति मैले अत्यन्त सम्मानजनक ढङ्गले यहाँहरूप्रति श्रद्धाले शिर निहुराउन चाहन्छु। यहाँहरूको नामले यहाँहरूको कामको प्रशंसा गर्दै गर्वले छाती उठाउन चाहन्छु। आगामी दिनहरूमा यहाँहरूको उन्नति र प्रगतिको पनि म कामना गर्न चाहन्छु। यहाँहरूको अभियान निरन्तर रूपमा अगाडि बढोस्। यहाँहरूले अझै यस्ता ऐतिहासिक कामहरूमा सफलता पाउँदै जानुहोस्, यही शुभकामना दिँदै मैले अलिकति एउटा प्रसङ्ग उक्काउन चाहन्छु। अहिले यति बेला मुलुकले नयाँ राजनीतिक शक्तिको आवश्यकता महसुस गरिरहेको बेला, सिङ्गो आदिवासी जनजातिहरू यति बेला नयाँ राजनीतिक शक्तिको निम्ति, सिङ्गो पहिचान सहितको सङ्घीयताको निम्ति सङ्गठित भइरहेको बेला चुम्लुङले जुन काम गर्नुभएको छ, मैले स्टेजमा हेरेँ, मैले यो हलमा देखेँ कि यो मुलुक अब सङ्घीयतामा जाँदा हामीले हाम्रो राज्य चलाउनको लागि हामी सक्षम भइसकेका रहेछौँ। मलाई यो महसुस भइरहेको छ। त्यसो भएको हुनाले यहाँहरू त्यो दिशामा अगाडि बढ्नुहोस्। अहिले पनि पहिचान सहितको सङ्घीयताको आन्दोलन सकिएको छैन। सँगसँगै हामी आन्दोलनमा जाउँ, हामी सफलता हासिल गरौँ। मैले उद्घोषिकाज्यूले दिनुभएको समयअनुसार म अझ समय यहाँलाई बचाएर उल्टो आयोजकज्यूलाई नै म समय प्रदान गर्न चाहन्छु। मैले अन्तिममा यति मात्र भनौँ, हामी सबै लागौँ, यहाँहरू सबै लाग्नुहुनेछ। अहिले मैले यहाँहरूको क्रममा, यहाँहरूको यो कार्यक्रममा यहाँहरूलाई पुनः सम्मान गर्दै अन्तमा म यति मात्र भनौँ, मलाई धेरै कुरा भन्नु छैन। लिम्बुवान आयो आयो। धन्यवाद।
धन्यवाद छ ललितपुर जिल्ला कार्य समितिका अध्यक्षजीलाई। अब चाहिँ हाम्रो फेरि सानो एउटा सहयोग वितरण कार्यक्रम रहेको छ, त्यो चाहिँ थोरै 2 मिनटमै सिद्धिन्छ होला सायद। त्यसैले किराँत याक्थुङ सहयोग कोषले याक्थुङ मोन्च स्वयं र सांस्कृतिक परिषदले संयुक्त रूपमा 15 दिने केला प्रशिक्षण कार्यक्रम गरेको थियो, जसमा किराँत याक्थुङ सहयोग कोषले रु 5,555 आर्थिक सहयोग उपलब्ध गराउने भएको छ। यसलाई ग्रहण गरिदिनु हुनको लागि सांस्कृतिक परिषदका अध्यक्ष श्री बबिता आङज्यूलाई अनुरोध गर्दछु र यो आर्थिक सहयोगलाई वितरण गरिदिनु हुनको लागि याक्थुङ सहयोग कोषका अध्यक्ष श्री भीमप्रसाद नेम्बाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले जति सक्दो चाँडो गरिदिनु होला, किनभने हामीसँग समयको एकदमै थोरै मात्रै बाँकी रहेको कारणले। अब फेरि हाम्रो मन्तव्यको क्रम जारी रहेको कारणले गर्दाखेरि आजका हाम्रा विशेष अतिथि श्री खेमाहाङ मादेनज्यूलाई यस स्टेजमा आएर आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।